दर्शकबिन, दैलेखबाट आयो नेपाल र नेपालीहरूका लागि खुसीको खबर।
एकदम खुसी लागिरहेको छ, गौरव लागिरहेको छ। यो हाम्रो मात्रै, हाम्रो दैलेख जिल्लालाई मात्रै होइन, पुरा हाम्रो नेपाललाई यो गौरवको कुरा हो। यहाँ हामीलाई अनुमान छ, हामीलाई निश्चित हामी यहाँको स्थानीय भएको कारणले यहाँ अवश्य पनि पेट्रोल भन्ने जातहरू निक्लिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
दर्शकबिन, सयौं वर्षदेखि दैलेखमा तैरिरहेको पेट्रोलियम पदार्थ अब भने नेपालमा मात्र नभएर विदेशमा समेत निर्यात हुने भएको छ।
अब ती कुराहरू पहिला चाहिँ यहाँ ज्वालाहरू बल्थे। यो पञ्चकोशी ठाउँ हो, हाम्रो धेरै ठाउँमा ज्वाला बल्छन्। पादुका, श्रीस्थान, नाभिस्थान भन्ने ठाउँमा ज्वालाहरू बलेका छन्। त्यो ज्वाला भगवानको उसले शक्तिले बलेको भन्ने कुरा थियो। हामी अब अलिकति चाहिँ शिक्षित अथवा पढे लेखेका व्यक्तिहरू होइन, यहाँ कुनै पनि तेलको पदार्थ छ भन्ने अनुमान पहिल्यैबाटै गरेका थियौँ।
दर्शक नमस्कार, म गोविन्द भूषाल, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकबिन, यति बेला म दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा आएको छु। भनेपछि यसमा चाहिँ ग्यास पनि भेटिएको भन्ने कुराकानी हामीले सुन्नमा आयो। के छ यहाँ तपाईँको यहाँ स्थानीय भएको कारणले गर्दाखेरि यसको बारेमा केही बताइदिनु। यसमा ग्यासहरू।
हामीले भूगर्भबाटै बुझेका हौँ। हामी त अब हामीसँग यन्त्र छैन, केही छैन। भूगर्भले भन्नुभएको छ माथि ग्यास छ, तल चाहिँ पेट्रोल छ। अब ग्यासको लाइन पनि चाहिँ छोडिसकेको छ। ग्यास भएको ठाउँमा अलि पेट्रोल कम हुन सक्छ भन्ने अनुमान यति मात्रै छ।
दर्शकबिन, विक्रमसम्म 2075 सालमा नै चीनसँग सम्झौता भएदेखि यहाँ निरन्तर कामहरू चलिरहेको छ। के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले यो भिडियो चाहिँ धेरैले खोजिरहनु भएको छ, किनकि दैलेख जिल्लामा पेट्रोलको अन्वेषणको काम सुरु भइरहेको भन्दाखेरि नेपालका धेरै जनताहरू खुसी हुनुहुन्छ, किनभने विभिन्न देशहरू यही पेट्रोलकै कारणले गर्दा धनी भएको रेकर्डहरू पनि छन् होइन, जुन खाडीका देशहरू। नेपालमा पनि अहिले पेट्रोल भेटिँदैछ है भन्ने कुरा यो खबर पाइसके धेरैजना खुसी हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई विशेष त रहनु होला। यहाँ दैलेख जिल्लामा जुन अन्वेषण हुँदैछ, पेट्रोल खानी निक्लिँदैछ, यो अवश्य पनि निक्लिन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
दर्शकबिन, यति बेला चीन सरकारले दैलेखमा पेट्रोलियम अन्वेषणको कामहरू तीव्र रूपमा अगाडि बढाइरहेको छ।
हामीले त अनुमान गरेका छौँ नेपाललाई 10 वर्षसम्म पुग्ने यहाँ निक्लिन्छ। जस्तै भूगर्भबाटै यो बुझेका छौँ, यदि निक्लिन्छ। अनि ग्यास बढी छ भन्ने कुरा छ। ग्यास कम र पेट्रोल बढी भएपछि बढी हजारौँ तिसौँ वर्ष पनि पुग्ने नै, ग्यास कम छ, ग्यास बढी छ भनेपछि 10 वर्ष मिनिमम नेपाललाई चाहिँ पेट्रोल पुग्छ भन्ने चाहिँ अनुमान छ।
अहिले 24 घण्टा यहाँ निरन्तर काम चलिरहेको छ भने यहाँ चिनिया र नेपाली गरेर विभिन्न कामदारहरूले काम गरिरहेका छन्।
24-25 जना चाइनिज हुनुहुन्छ। अनि भैरवी गाउँपालिका भन्दा पनि अब हाम्रो नारायण नगरपालिका, अनि दुल्लु नगरपालिका, अनि वीरेन्द्रनगर नगरपालिका, अब यहाँका गरी कमसेकम 34-35 जना चाहिँ रोजगारहरू यहाँ हाम्रो काम गरिरहेका छन्।
दर्शकबिन, के लाग्छ तपाईँहरूलाई, के यसै ठाउँबाट नै पेट्रोलियम पदार्थ उत्पादन होला त? आफ्नो विचार कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस्, आज हामी यहाँ के कस्ता कामहरू भइरहेका छन् र अहिलेसम्म कति मात्रामा ड्रिलको कामहरू भइरहेको छ भनेर तपाईँहरूमा जानकारी दिनेछौँ। त्यही त, तपाईँहरूले अब यहाँका विभिन्न ठाउँहरूमा ज्वाला बलेको देख्दाखेरि नै यहाँ पेट्रोल छ भनेर तपाईँले अनुमान गर्नुभयो। जस्तै नेपाल सरकारले तपाईँलाई यहाँ नै पेट्रोलियम, जस्तै दैलेखको यो क्षेत्रमा मात्रै पेट्रोलियम पदार्थ छ भनेर काम गरिरहेको छ। अब आगामी दिनमा यदि यहाँ चाहिँ पेट्रोलियम पदार्थ भेटिएन होइन, जुन चाहिँ तपाईँले सोचेअनुसार 10 वर्षको अनुमान गर्नुभएको छ, त्यो अनुमानमा चाहिँ पेट्रोलियम पदार्थ भएन भन्ने खबर थाहा पाउँदाखेरि यो लगानीहरू त डुब्छ नि होइन?
यो डुब्दैन। हामी यो यहाँ भएन भने पनि हाम्रो अर्को पादुका भन्ने ठाउँमा छ, हामी त्यहाँ पनि अन्वेषण गराउँछ। चाइना सरकार, नेपाल सरकारले त्यहाँ पनि गराउने चाहिँ वैकल्पिक दुई जग्गामा छ, दुई ठाउँमा छ। यो एक अर्को वैकल्पिक पादुका भन्ने ठाउँमा छ।
दर्शकबिन, आजको भिडियो केही खास रहनेछ। यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला र कमेन्टहरू गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ यहाँ गरिएको कुराकानीतर्फ। दर्शकबिन, यति बेला हामी दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ र यहाँ जलजले भन्ने ठाउँमा यति बेला पेट्रोलियम पदार्थको अन्वेषणको काम भइरहेको छ, जसलाई पेट्रोलियम खानी अन्वेषणको काम यति बेला चलिरहेको छ, जसलाई चाइनिज सरकारले पनि सहयोग गरिरहेको छ। दर्शकबिन, यसै बिचमा रहेर यहाँ के कति प्रगति भए र आजसम्म के कस्ता कामहरू भइरहेका छन् भनेर यहाँको बारेमा जानकारी दिनको लागि हामीसँग स्थानीय हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
खगेन्द्र बहादुर थापा, भैरवी 1।
तपाईँ यहाँको स्थानीय है?
म स्थानीय यहाँको।
यति तीव्र रूपमा काम भइरहेको छ, यो कामहरू यसरी काम भइरहँदा तपाईँकै क्षेत्रमा यसरी काम गरिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ? जुन
हामीलाई एकदम खुसी लागिरहेको छ, गौरव लागिरहेको छ। यो हाम्रो मात्रै, हाम्रो दैलेख जिल्लालाई मात्रै होइन, पुरा हाम्रो नेपाललाई यो गौरवको कुरा हो। यहाँ हामीलाई अनुमान छ, हामीलाई निश्चित हामी यहाँको स्थानीय भएको कारणले यहाँ अवश्य पनि पेट्रोल भन्ने जातहरू निक्लिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
त्यो त अब यहाँ पहिलेदेखि नै केही वर्ष विगत वर्षदेखि दिनहरूमा पनि यहाँ चाहिँ तपाईँको ड्रिलको कामहरू अथवा चीन सरकारले नै यहाँ विभिन्न ठाउँहरूमा चाहिँ यो कुन ठाउँमा चाहिँ पेट्रोलियम पदार्थ छ भनेर चाहिँ अन्वेषण कामहरू गरिरहेको थियो र यही नै ठाउँलाई तोक्नुको कारण के होला त?
2076 सालमा यो चाइना सरकारको र नेपाल सरकारको सम्झौता भएबाटै 2076 सालमा आउँदा दैलेख जिल्लाको 152 ठाउँमा चाहिँ अन्वेषण गर्यो। अन्वेषण गर्दाखेरि सबै ठाउँको केन्द्रबिन्दु यो भएको हुनाले यहाँबाट यहीँ चाहिँ अन्वेषण गर्ने भन्ने कुराहरू चाहिँ चिनिया सरकारको चाहिँ भूगर्भले चाहिँ यहीँ गर्छु भनेर भन्यो। अब नेपाल सरकारले हाम्रो चाहिँ हामी स्थानीयले अनि यहीँ हुन्छ भनेपछि हामी यो जग्गा दिन तयार छौँ भनेर चाहिँ हामीले सम्झौता गऱ्यौँ। अनि हामीले जग्गा पनि दियौँ। अब जग्गा त हामीले दियौँ, नेपाल सरकारले र चिनिया सरकारले त हाम्रो चाहिँ पुरा चाहिँ भुक्तानी गरिसक्यो। अलिकता यो गाउँपालिकाको रकम हामीले गाउँपालिकाबाट गर्ने रकम यहाँको यो 2 वर्षको चाहिँ बाली अनाज जो उत्पन्न हुनेको त्यसको क्षति गाउँपालिकाले जिम्मा लिएको थियो। भैरवी गाउँपालिकाले हामी दिन्छौँ भन्ने जो प्रदेश सभासद यी सम्पूर्ण आएर यहाँ हामी गाउँपालिकाको जिम्मा लगाएर उहाँ बाँकी छ अलिकति लिनुपर्ने, त्यही मात्रै ढिलो छ, अरू नभए अरू सबै कामहरू भइसक्यो।
भनेपछि यो जग्गा चाहिँ यहाँको स्थानीयहरू सबै मिलेर तपाईँ चाहिँ नेपाल सरकारलाई वितरण गर्नुभएको अथवा उहाँलाई चाहिँ दिइसक्नु भएको छ?
हामीले वितरण गरेका होइनौँ। नेपाल सरकारले हामी यो जग्गा चिनिया सरकार आएर भूगर्भ आएर यो जग्गा लिएर जो हामीले दिनु पऱ्यो भनेर कर्फ्यू लगायो। अब अलिकति जग्गामा पनि के थियो भने रेट यो पुरानो चाहिँ सरकारी रेटको कारणले अलिकति चाहिँ थोरै ढिलो भएको कारणले सरकारी रेटले चाहिँ कम रेट थियो। अब अलिकति मिलाउँदाखेरि मिलाएर जो किसानहरू अथवा यहाँका जनताहरूले आफ्नो पैसा भुक्तानी लिनुभयो। अब गाउँपालिकाले दिनुपर्ने बाँकी यहाँ बाँकी छ जनताहरूलाई।
त्यही त तपाईँको यो ठाउँमा चाहिँ यसरी पेट्रोलको अन्वेषणको कामहरू सुरु भइरहँदाखेरि के यही ठाउँमा नै पेट्रोलको होला त? तपाईँलाई के विश्वास लाग्छ यो ठाउँमा जुन चाहिँ नेपाललाई पुग्ने अथवा विगत धेरै वर्ष समय अथवा लामो समयसम्मलाई चाहिँ पुग्ने पेट्रोल होला त यो ठाउँमा?
हामीले त अनुमान गरेका छौँ नेपाललाई 10 वर्षसम्म पुग्ने यहाँ निक्लिन्छ, जस्तै भूगर्भबाट यो बुझेका छौँ। यदि निक्लिन्छ, अनि ग्यास बढी छ भन्ने कुरा छ। ग्यास कम र पेट्रोल बढी भएपछि बढी हजारौँ तिसौँ वर्ष पनि पुग्ने नै, ग्यास कम छ ग्यास बढी छ भनेपछि 10 वर्ष मिनिमम नेपाललाई चाहिँ पेट्रोल पुग्छ भन्ने चाहिँ अनुमान छ।
भनेपछि यसमा चाहिँ ग्यास पनि भेटिएको भन्ने कुराकानी हामीले सुन्नमा आयो। के छ यहाँ तपाईँको यहाँ स्थानीय भएको कारणले गर्दाखेरि यसको बारेमा केही बताइदिनु, यसमा ग्यासहरू।
हामीले भूगर्भबाटै बुझेका हौँ। हामी त अब हामीसँग यन्त्र छैन, केही छैन। भूगर्भले भन्नुभएको छ माथि ग्यास छ, तल चाहिँ पेट्रोल छ। अब ग्यासको लाइन पनि चाहिँ छोडिसकेको छ। ग्यास भएको ठाउँमा अलिक पेट्रोल कम हुनसक्छ भन्ने अनुमान यति मात्रै छ।
तपाईँहरूले यो ठाउँमा स्थानीयहरूले जग्गा उपलब्ध गराउनु भयो, नेपाल सरकारले लिएर लिजमा लिएर यो कामहरू गरिरहेको छ, तपाईँहरूलाई उसको त्यसबाबत पाउनुपर्ने भुक्तानी पनि दिइसकेको छ।
दिइसकेको।
अहिले चाइना सरकारले यसरी काम गरिरहेको छ। अनि तपाईँ चाहिँ यहीँको स्थानीय भएको कारणले गर्दा कसरी थाहा भयो त तपाईँलाई यहाँ पेट्रोल छ अथवा तपाईँको यसको केही हिन्सहरू अथवा केही उसो थाहा पाउनु भएको छ?
हामीलाई त अब ती कुराहरू पहिला चाहिँ यहाँ ज्वालाहरू बल्थे। यो पञ्चकोशी ठाउँ हो, हाम्रो धेरै ठाउँमा ज्वाला बल्छन्। पादुका, श्रीस्थान, नाभिस्थान भन्ने ठाउँमा ज्वालाहरू बलेका छन्। त्यो ज्वाला भगवान्को उसले शक्तिले बलेको भन्ने कुरा थियो। हामी अब अलिकति चाहिँ शिक्षित अथवा पढाइलेखेका व्यक्तिहरू होइन, यहाँ कुनै पनि तेलको पदार्थ छ भन्ने अनुमान पहिल्यैबाटै गरेका थियौँ।
त्यही त तपाईँहरूले अब यहाँका विभिन्न ठाउँहरूमा ज्वाला बलेको देख्दाखेरि नै यहाँ पेट्रोल छ भनेर तपाईँले अनुमान गर्नुभयो। जस्तै नेपाल सरकारले तपाईँलाई यहाँ नै पेट्रोलियम जस्तै दैलेखको यो क्षेत्रमा मात्रै पेट्रोलियम पदार्थ छ भनेर काम गरिरहेको छ। अब आगामी दिनमा यदि यहाँ चाहिँ पेट्रोलियम पदार्थ भेटिएन होइन, जुन चाहिँ तपाईँले सोचेअनुसार 10 वर्षको अनुमान गर्नुभएको छ, त्यो अनुमानमा चाहिँ पेट्रोलियम पदार्थ भएन भन्ने खबर थाहा पाउँदाखेरि यो लगानीहरू त डुब्छ नि होइन?
यो डुब्दैन। हामी यो यहाँ भएन भने पनि हाम्रो अर्को पादुका भन्ने ठाउँमा छ, हामी त्यहाँ पनि अन्वेषण गराउँछ। चाइना सरकार, नेपाल सरकारले त्यहाँ पनि गराउने चाहिँ वैकल्पिक दुई जग्गामा छ, दुई ठाउँमा छ। यो एक अर्को वैकल्पिक पादुका भन्ने ठाउँमा छ।
तपाईँ यहाँकै बासिन्दा भएको कारणले यहाँ कतिजना हुनुहुन्छ त? यही भैरवी गाउँपालिका स्थानीयहरूलाई राख्नु भएको छ कि अथवा चाइनिजबाट कामदारहरू आउनु भएको छ, के छ यहाँको व्यवस्था?
चाइनिजमा 24-25 जना चाइनिज हुनुहुन्छ। अनि भैरवी गाउँपालिका भन्दा पनि अब हाम्रो नारायण नगरपालिका, अनि दुल्लु नगरपालिका, अनि वीरेन्द्रनगर नगरपालिका, अब यहाँका गरी कमसेकम 34-35 जना चाहिँ रोजगारहरू यहाँ हाम्रो काम गरिरहेका छन्।
जस्तै नेपाली रोजगारदाताहरूलाई नेपाल सरकारले नै पेमेन्ट गरेको छ कि यहाँको चाइनाले कसरी गरिरहेको छ यसलाई चाहिँ?
नेपाल सरकारले गरेको छैन, नेपाली जो काम गर्ने कामदातालाई चाइनिज सरकारले गरेको छ।
सम्पूर्ण यहाँको जति पनि जिम्मेवार छ सबै चाइनाले गरेको छ है।
सब चाइना सरकार, सबै चाइना सरकारले गरिरहेको छ। बिमा भरिरहेको छ, अनि काम गर्ने कामदारहरूलाई बिमा पनि भरिदिएको छ। सम्पूर्ण डाक्टरभित्रै राखिरहेको छ, खानापिना बस्न सबै भित्र राखिरहेको छ, व्यवस्था गरिदिएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले यो भिडियो चाहिँ धेरैले खोजिरहनु भएको छ, किनकि दैलेख जिल्लामा पेट्रोलको अन्वेषणको काम सुरु भइरहेको भन्दाखेरि नेपालका धेरै जनताहरू खुसी हुनुहुन्छ, किनभने विभिन्न देशहरू यही पेट्रोलकै कारणले गर्दा धनी भएको रेकर्डहरू पनि छन् होइन, जुन खाडीका देशहरू नेपालमा पनि अहिले पेट्रोल भेटिँदैछ है भन्ने कुरा यो खबर पाइसके धेरैजना खुसी हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई विशेष त रहनु होला। यहाँ दैलेख जिल्लामा जुन अन्वेषण हुँदैछ, पेट्रोल खानी निक्लिँदैछ, यो अवश्य पनि निक्लिन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
हस् हुन्छ, तपाईँको यो छोटो समयको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।